कुड़माई के दिन आ गए, ओ तेरे कुड़माई के दिन।
ब्राइडल बेसको लागि चाहिँ हजुरले कसरी प्रिपेयर गर्नुहुन्छ भनेर मलाई सोधिराख्नु भएको थियो। सो ब्राइडको लागि म बेसको लागि चाहिँ कुन युज गर्छु, यो फिलका यो युज गर्दैछु। यो लगाइसकेपछि चाहिँ मैले स्किनमा अरू जुन प्रडक्टहरू जुन हामीले फर्स्टमा क्लिन्जिङहरू यताउता गर्ने त ठिकै छ, किनकि ब्राइडको फेस चाहिँ क्लिन चाहियो हामीलाई मेकअप अलिकति लङ लास्ट राख्नको लागि। सो क्लिन्जिङहरू गरिसकेपछि चाहिँ अब टोनरले एब्जर्ब गराउने, त्यसपछि चाहिँ मोइस्चराइजर एप्लाई गर्ने। मोइस्चराइजर चाहिँ उहाँहरूको जस्तो अब क्लाइन्टको एकदम धेरै ओइली छ भने चाहिँ धेरै मोइस्चराइजर एप्लाई नगर्ने। मजाले लगाइसकेपछि हजुरहरूलाई कस्तो बेस, कस्तो स्किनमा कुन चाहिँ मोइस्चराइजर सनस्क्रिनहरू लगाउने भनेर थाहा छैन भने चाहिँ प्लिज कमेन्ट गर्नु होला भिडियोमा। हजुरहरूको लागि चाहिँ मैले भिडियो बनाइदिन्छु या हजुरहरूलाई चाहिँ रिप्लाई दिन सक्छु। यसलाई चाहिँ अब हामीले एकछिन ड्राई गराउने, किनकि जुनसुकै प्रोडक्ट लगाउँदा नि एकछिन ड्राई गराएर राख्ने। अब हामीलाई चाहिँ अलिकति ब्राइड चाहिँ रुँदाखेरि पनि नजाने मेकअप त चाहियो। सो हामीले चाहिँ अलिकति लङ टर्मसम्म बस्ने मेकअप गर्नु पर्यो। यसलाई यति कुरिसकेपछि हुराको तपाईँहरू अब यो प्रोडक्टहरू चाहिँ युज गर्नुभएको छैन भने चाहिँ यो ब्राइडको लागि युज गर्नु होला, किनकि यो एकदमै बेस्ट छ। मैले युज गर्ने भनेको यिनीहरू नै हो। अनि फर्स्टमा यो चाहिँ अलिकति थिक हुन्छ कि, अनि कतिजनालाई चाहिँ यो बाक्लो लागेर युज गर्नुहुन्न। यसलाई युज गर्ने तरिका चाहिँ यसलाई मजाले ब्लेन्ड गरिदिने। अब यसमा चाहिँ तपाईँहरूले अब इङ्ग्लटको लिक्विड राखे पनि भयो, नराखे पनि यसलाई चाहिँ मजाले तपाईँहरूले यसरी ब्लेन्ड गरिदिने मजाले। जति ब्लेन्ड गर्नुभयो त्यति फाउन्डेसन तपाईँहरूको लङ लास्ट हुन्छ अनि कति क्रिमी भएर जान्छ नि त मजाले। अब थिक छ भने एकदम अलिक पातलो भएर जान्छ, तपाईँहरूलाई लगाउनलाई पनि सजिलो हुन्छ यसरी। अब यो चाहिँ तपाईँहरूले हातैले यसरी लगाउँदा पनि भयो है, अनि तपाईँहरूसँग ब्रस छ भने ब्रसले लगाउँदा पनि भयो, यसकै स्प्याचुलाले लगाउँदा पनि हुन्छ। मैले चाहिँ अहिले यस्तो फ्ल्याट ब्रस, यसमा चाहिँ अलिकति धेरै जान्छ क्या, तर अलिकति नेचुरल चाहिनको लागि चाहिँ ठिक छ। योभन्दा अगाडि कलर करेक्टर चाहिँ गर्नुपर्छ है। मैले कलर करेक्टर मेरो फेसमा नभएको भएर म बिर्सिन्छु क्या जहिले। अनि तपाईँको यो आँखाको तलसम्म फाउन्डेसन नलाने, किनकि हाम्रो डबल तेब्बर भयो भने त्यहाँनिर हाम्रो क्रिजहरू धेरै बस्छ। हामीलाई चाहिँ एकदमै थोरै प्रोडक्ट लगाएर अलिकति बेसमा एकदम धेरै नलगाउने, बरु थप्न मिल्छ। अब यसलाई चाहिँ यसरी ब्लेन्ड गरिदिने, दुई लेयर गरेर लगाउँदा राम्रो हुन्छ, किनकि तपाईँहरूको यो अलरेडी थिक लाग्छ धेरैजनालाई, अनि अब धेरै बाक्लो गरेर लाउनु भयो भने चाहिँ क्रिजहरू बस्छ कि। अब फेरि एक लेयर लगाउँदैछु, मैले चाहिँ यस्तो ब्रसले नै एड गर्छु। ब्राइडको लागि चाहिँ किन टाइम धेरै लाग्छ, अरूको लागि किन लाग्दैन भनेर पनि सोध्नुहुन्छ। अनि हामीले प्राइस पनि युज गर्ने सेम सेम जस्तै नै हुन्छ भनेर भन्नुहुन्छ, तर त्यसको टाइमिङ पनि हामीले धेरै टाइम लगाएर भन्दा पनि उनीहरूलाई चाहिँ अलिकति लङ टाइमसम्म बसोस् भनेर हामीले मेहनत गरेर गरेको हुन्छ। अनि त्यसपछि प्रोसेस अर्कै अलि डिफ्रेन्ट क्लाइन्टलाई गर्ने जस्तो अब हामीलाई पार्टी मेकअप गर्नुको लागि चाहिँ हामीलाई लङ टाइमसम्म चाहिँदैन, सो हामीले धेरै टाइम लिँदैनौँ सेम प्रोडक्ट भए पनि। अनि अब हामीलाई लङ टाइमसम्म राख्नको लागि त अब यसलाई हामीले लगाइसकेपछि यसलाई पनि एकछिन कुर्नु पर्यो है, हामीले स्किन प्रिपमा ध्यान दिनु पर्यो, कस्तो खालको स्किन छ।
ब्राइडको चाहिँ कस्तो खालको स्किन छ भनेर पनि बुझ्नु पर्यो। सबभन्दा पहिला चाहिँ हामीले अगाडि नै ब्राइड अगाडि नै आउनु बित्तिकै उहाँहरूलाई चाहिँ मेकअप गरिदिन थाल्ने होइन कि उहाँहरूको चाहिँ स्किनमा चाहिँ हामीले कसरी मेकअप गर्दाखेरि चाहिँ उहाँहरूको मेकअप चाहिँ लङ लास्ट बस्छ अनि उहाँलाई कस्तो सुट गर्छ सबै हामीले चाहिँ उहाँहरूको स्किन रिड गर्न सक्नु पर्यो है। मा चाहिँ अलिकति कम छ। सो अब यसमा चाहिँ हामीले कन्सिलर एप्लाई गर्छौँ। कन्सिलर चाहिँ यस्तो हुन्छ, तपाईँले अलिकति हाइलाइट गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति लाइट कलर लिनु, नत्र स्किनलाई म्याच गर्ने। यो चाहिँ मैले किन तल लगाएको भने यहाँनिर माथि हामीले ब्लेन्ड गर्दासम्म माथि जान्छ है। यहाँ थोरै हाइलाइट। कन्सिलर चाहिँ मैले टार्टको नै युज गरेको छु। देख्न सक्नुहुन्छ मैले आँखामा कसरी मैले ब्लेन्ड गरेको छु। यसलाई चाहिँ अब हामीले अघि आई मेकअप पनि गरिसकेको छौँ, यहाँ धेरै क्रिज पनि नपर्ने।
तेरी कुड़माई के दिन आ गए।
यति ब्लेन्ड गरिसकेकोलाई पनि हामीले एकछिन चाहिँ हामीले ड्राई हुन दिने यसलाई पनि मजाले। अब त्यसपछि चाहिँ हामीले यो त्यसलाई ड्राई हुन दिइसकेपछि चाहिँ मजाले ब्लस लगाउने। अब कोही कोही चाहिँ फर्स्ट फर्स्टमा लगाउँदाखेरि चाहिँ यो कति धेरै लगाएको भनेर पनि भन्नुहुन्छ होइन। त्योभन्दा पनि हामीलाई चाहिँ पछिसम्म यो फेड भएर नजाओस् भनेर पनि यसरी मजाले लगाउने। यसलाई अब तपाईँहरूलाई अलिकति धेरै जस्तो लाग्छ भने यसैले हल्का ब्लेन्ड गरिदिने, ट्याप ट्याप गरिदिने। ब्रोन्जर, ओके, अब यसमा चाहिँ अब हामीले चाहिँ अब हजुरहरूसँग कुन पाउडर छ त्यो लगाउने। पाउडर लगाउँदाखेरि पनि आफ्नो हातमा पहिला यस्तो गर्ने अनि त्यसपछि सबैतिर मजाले लगाइदिने। ब्राइडको लिपस्टिकमा चाहिँ मैले यो क्यारेक्टर कस्मेटिकको लगाउँछु, तर यो एकदमै राम्रो छ हजुरले ब्राइडको लागि युज गर्नुभयो भने। यसमा चाहिँ म बिजुको लिप लाइनर युज गर्छु, अलिकति थोरै थोरै डार्क बनाउनुको लागि मात्र।
कुड़माई के दिन आ गए, तेरी कुड़माई के दिन आ गए।
यो चाहिँ लाइन देखाउनुको लागि मात्र लगाएको। अनि त्यसपछि अब यो चाहिँ तपाईँहरूलाई यसले अप्ठ्यारो हुन्छ भने चाहिँ यसलाई हातमा राख्ने अनि ब्रसले लगाउने।
हामीले ब्रसले चाहिँ इजिली लाउन सक्छौँ।
कुड़माई के दिन आ गए, ओ तेरे कुड़माई के दिन आ गए।
दीदार तेरा मिलने के बाद ही छूटे मेरी अंगड़ाई, तू ही बता दे क्यों जालिमा मैं कहलाई।
कुड़माई के दिन आ गए, ओ तेरे कुड़माई के दिन आ गए।
दीदार तेरा मिलने के बाद ही छूटे मेरी अंगड़ाई, तू ही बता दे क्यों जालिमा मैं कहलाई।
यति गरिसकेपछि चाहिँ अब ब्राइडले चाहिँ रेड नै लाउनुपर्छ भन्ने चाहिँ छैन। फेरि ब्राइडलाई कस्तो मनपर्छ त्यो अनुसारले हामीले ड्रेस अनुसार पनि हामीले मिलाएर लगाइदिनुपर्छ। कसैलाई चाहिँ एकदमै रेडले पनि कसैलाई चाहिँ रेडले खासै राम्रो पनि देख्दैन, जस्तो मलाई पनि खासै सुहाएको जस्तो चाहिँ लाग्दैन, त्यही पनि मैले चाहिँ अहिले रेड नै लगाएर देखाउँदैछु। अनि यसलाई चाहिँ ड्याब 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 गरेर सबै पाउडरलाई चाहिँ सेट गरिदिने। अनि हजुरहरूले चाहिँ डाल्बर सिरम पनि युज गर्न सक्नुहुन्छ यसमा। अब हाइलाइट गर्ने। यो हाइलाइट पनि तपाईहरुले महँगै युज गर्नुपर्छ भन्ने छैन, यो प्याकको राम्रो छ, एकदमै राम्रो हाइलाइट यो युज गर्न सक्नुहुन्छ। यो लोरियलको युज गर्दैछु, हजुरहरूले ब्राइडललाई नि युज गर्न सक्नुहुन्छ। यो अलिक स्ट्रङ छ, म सास फेर्नै गाह्रो हुन्छ मलाई चाहिँ यो, त्यही भएर म खासै चाहिँ युज गर्दिनँ। स्ट्रङ लाग्छ कि यो चाहिँ। यो लुक चाहिँ यस्तो देखिएको छ। यो ड्रेसअपमा चाहिँ कस्तो देखिन्छ यो लुक हेरौँ है त। यो चाहिँ मेरो ब्राइडलको यतिको लुक भएको छ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। हजुरहरूलाई मन पर्यो भने चाहिँ अरू पनि मेकअप लुकहरू सिक्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you so much, bye bye.